नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ। मोमिला कविता वाचन श्रृङ्खलाको अर्को भाग, पाँचौं भागमा आजको शीर्षक हिउँदको प्रथम वर्षातमा। जिन्दगीको एक मौसम तिमी पारी म वारी, बीचमा बगेथ्यो आँसुको समुद्र हिउँदको प्रथम वर्षातमा। एक प्रहर रेलवे स्टेशनबाट छुटेको मन त्यहीँ भेटिन्छ कि भनी पर्खँदा पर्खँदै पात पातमा मेरा आँसुहरू जमे। हरिया पहाडहरू हिम पहाड बने, केवल यादहरूको न्यानो स्पर्श। आतुर आतुर पग्लेर आँखा, जताततै जलतरङ्ग हिउँदको प्रथम वर्षातमा। प्रकृतिको सबैभन्दा सुन्दर दिन हिउँदको प्रथम वर्षातमा, माटोको रोमाञ्चक सुगन्ध फैलिएको बेला, पातहरू उमङ्गिएर सङ्गीत बजेको बेला, मैले केवल तिमीलाई नै सम्झेँ, मात्र तिमीलाई सम्झेँ हिउँदको प्रथम वर्षातमा। प्रतीक्षामै सनै सनै हिउँ बर्सियो, बाटो बरफ बन्यो, कत्ताबाट हुर्रिएर पुनः तिम्रो प्रेम बर्सियो। समय नै बरफ बन्यो, सृष्टिको सारा सौन्दर्य प्रकृतिको ओठमा जम्यो। अङ्गालोको मदहोसीमा जवानीको रङ्ग चढ्यो, अङ्ग अङ्ग तरङ्गिएर प्रेम नै किनारमा अडेसा लाग्यो हिउँदको प्रथम वर्षातमा। धन्यवाद।